नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष 2083 सालमा के कस्ता कुराहरू रहेका छन्, मेष विषुवत चक्रमा हजुरको केमा परिरहेको छ संक्रान्ति, संक्रान्तिको फल के रहेको छ, यसको बारेमा हजुरहरू सामुन्ने यो भिडियो लिएर आइरहेको छु। धेरै व्यक्तिहरूले गुरु मेरो यो साल केमा परेको छ, राम्रो छ कि नराम्रो छ, मैले संक्रान्तिको दिनमा के कस्ता किसिमका कर्महरू गर्नुपर्दछ भनेर धेरैले प्रश्नहरू सोधिसके पश्चात मैले यसको बारेमा भिडियोहरू बनाउन गइरहेको छु। हेर्न सक्ने व्यक्तित्वहरूलाई त पञ्चाङ्गमा स्पष्ट रूपमा उल्लेख भइ नै रहेको हुन्छ। पञ्चाङ्गमा भएको चिजलाई हजुरहरूले हेरेर बताउन सक्नुहुन्छ। यदि कसैले हेर्न जानिराख्नु भएको छैन, के कस्ता किसिमका कर्महरू गर्ने नराम्रोमा परेको छ भने भन्ने किसिमको ज्ञान पनि हजुरहरूलाई छैन भने हजुरहरूले यो भिडियो पुरा हेरेर हामीले के गर्नुपर्दछ, के कस्ता चिजहरू अपनाउनु पर्दछ यसको बारेमा बुझ्न सक्नु नै हुनेछ। विशेष गरेर मेष विषुवत चक्रमा के बताइएको छ यसको बारेमा पहिला बताउन गइरहेको छु। कुन कुन नक्षत्र हुने व्यक्तित्वहरूलाई नराम्रो स्थानमा संक्रान्ति परेको छ, नराम्रो स्थानमा संक्रान्ति पर्ने व्यक्तित्वहरूले के के किसिमका कुराहरू गर्ने 1 गतेको दिनमा यसको बारेमा बताउन गइरहेको छु। विशेष गरेर 2083 साल वैशाखको 1 गते मंगलबारको दिनमा पर्नु भएको छ। मंगलबारको दिनमा पर्नु अलिकति नराम्रो मानिन्छ, त्यसैले अलिकति सतर्क रहनुहोला। विशेष गरेर वार्षिक भविष्यफलमा मन्त्रीको स्थानमा मंगल ग्रह हुनुहुन्छ, त्यसै गरी राजाको ठाउँमा बृहस्पति ग्रह हुनुहुन्छ, त्यसै गरी रौद्र नामको संवत्सर रहेको छ। रौद्र नामको संवत्सर, राजाको स्थानमा बृहस्पति र मन्त्रीको स्थानमा मंगल, यी ग्रहहरूको भविष्यफल मैले अघिल्ला भिडियोमा नै हजुरहरू सामुन्ने पस्टाइसकेको छु भने आज कुन कुन स्थानमा हजुरहरूको संक्रान्ति परेको छ यसको बारेमा चर्चा गर्न गइरहेको छु। अब ढिला नगरिकन आउँ अश्विनी नक्षत्रबाट, मेष राशिबाट, जसको नाम चु चे चो ला ली लु ले लो अ इ उ ए, यी अक्षरहरूमा जसको नाम छ तिनीहरूको दक्ष पादे भनेर दाहिने खुट्टामा परेको छ। हजुरहरूलाई भ्रमण गर्ने किसिमको योग बनिरहेको छ, हजुरहरूलाई राम्रो नै देखियो। त्यसै गरी ओ बा बी बो बे बो का की कु घ ङ छ, रोहिणी, मृगशिरा, आर्द्रा, यी नक्षत्र अथवा यी अक्षरबाट जसको नाम आइरहेको छ हजुरहरूको लागि चाहिँ बामा करे भनेको छ, देब्रे हातमा परेको छ। देब्रे हातमा परेको कारणले गर्दाखेरि हजुरहरूले दान पुण्य गर्न पर्ने रहन्छ। भौक्षम भनेको छ, हजुरको स्वास्थ्यलाई नै केही समस्याहरू हुन सक्ने, विभिन्न किसिमका तनावहरू बन्न सक्ने, त्यो किसिमका कुराहरू भएको कारणले गर्दाखेरि हजुरहरूले दान तीर्थ स्नानहरू गर्नुपर्ने हुन्छ। यसको बारेमा म विस्तृतमा अहिले बताउने नै छु। त्यसै गरी के को हा he who हे होडा डी do day डो भनेको हजुरको पुनर्वसु, तिष्य र अश्लेषा नक्षत्र जसको छ उनीहरूको चाहिँ दक्ष करे भनेको छ, दाहिने हातमा परेको छ। दाहिने हातमा पर्नु भनेको स्त्री लाभ भनेको छ, स्त्रीहरूसँग मिलन, स्त्रीहरू प्राप्ति, स्त्रीहरूसँग कुनै पनि काम कारोबारहरू सफलता हुने त्यस्तो किसिमको योग हजुरकोबाट बनिरहेको स्थिति छ, अत्यन्त राम्रो रहेको छ। त्यसै गरी मामी मोमे मघा मोटा टिटो पूर्व फाल्गुनी, टेटो पापी उत्तर फाल्गुनी, पूषण हस्ता पेपोरारी चित्रा, यी हुने व्यक्तित्वहरूको लागि, यी नक्षत्र अथवा यी अक्षरबाट नाम आउने व्यक्तित्वहरूको लागि हृदयमा बिखो परिराखेको स्थिति छ। त्यसैले हृदयमा पर्नु भनेको धनागमको योग बनिराखेको छ, धन प्राप्तिको योग हजुरकोबाट छ। त्यसै गरी रुरे रोता स्वाति नक्षत्र, तितु तेतो विशाखा नक्षत्र, नानी नुने अनुराधा नक्षत्रहरू हुने व्यक्तित्वहरूको लागि मुखे भनेको छ, मुखमा परिराखेको छ। पाण्डित्यम भनेको छ, मिठा मिठा चिजहरू हजुरले ग्रहण गर्नुपर्ने देखिन्छ, मिठा मिठा चिजहरू खाने किसिमको योग हजुरकोबाट बनिराखेको छ। त्यसै गरी नोयाई ज्येष्ठ नक्षत्र, एयो भावी मूल नक्षत्र, भूदा भाडा पूर्व साडा नक्षत्र, भेबो जाजी उत्तर साडा नक्षत्र, जुजे जोखा अभिजित नक्षत्र, खिको खेको श्रवण नक्षत्र, गागी गुगे धनिष्ठ नक्षत्र, त्यसै गरी गोसा शिशु शतभिषा नक्षत्र, यी नक्षत्रहरूलाई शीर्षे भनेको छ, शिरमा परेको छ। भूलाभ भनेको छ, अत्यन्त किसिमको पृथ्वीबाट लाभका कुराहरू हजुरकोबाट बताइन्छ भने त्यसै गरी सेसो दादी पूर्व भाद्रपदा, दुथ जय उत्तर भाद्रपदा, देदो चाची रेवती, यी तीनवटा नक्षत्र यी 12वटा नाम आउने व्यक्तित्वहरूको लागि बामा पादे भनेको छ, देब्रे खुट्टामा भनेर बताइएको छ। यिनीहरूको लागि कष्टम भनेर बताइन्छ। कष्टहरू प्राप्ति हुने किसिमको योग हजुरकोबाट रहेको छ। जसको देब्रे खुट्टामा र देब्रे हातमा, देब्रे खुट्टामा कष्टम, देब्रे हातमा भौक्षम भनेर बताइएको छ। यी व्यक्तित्वहरूले विशेष गरेर 6वटा नक्षत्रहरू नराम्रो स्थानमा परेका छन्। यी नराम्रो स्थानमा परेका नक्षत्र हुने व्यक्तित्वहरूले विशेष गरेर के गर्नु पर्यो त भन्दाखेरि रवि संक्रान्ति भएको कारणले गर्दाखेरि यो दिन विशेष गरेर भगवान सूर्यको आराधना गर्नु, सूर्यको पूजा गर्नु, सूर्यको दर्शन गर्नु, सूर्यलाई अर्घहरू बनाएर चढाउनु, आदित्य हृदय स्तोत्रहरू पाठ गर्नु, भगवान विष्णुका मन्त्रहरूद्वारा जपहरू गर्नु अत्यन्त राम्रो भनेर बताइएको छ। भगवानको सकिन्छ भने त्रिमधु आदिले भगवान सूर्य अथवा भगवान नारायणको मूर्तिहरूमा स्नान गराउनु, पञ्चामृतहरूद्वारा स्नान गर्नु, सेतो फुलहरू अर्पण गर्नु, सेतो वस्त्रहरू भगवानमा अर्पण गर्नु अथवा गुरुलाई दान गर्नु, यो अत्यन्त राम्रो मानिन्छ। गोदानहरू गर्नु, त्यसै गरी ब्राह्मण भोजनहरू गराउनु, डुम्रीहरूले हवनहरू गराउनु र ब्राह्मण गुरुहरूलाई कुनै न कुनै किसिमका दक्षिणाहरू दिनु, सकिन्छ भने तीर्थमा स्नान गर्नु, गाईको सेवाहरू गर्नु अत्यन्त राम्रो भनेर बताइएको छ। विशेष किसिमबाट यो दिनमा दानहरू गर्नाले अत्यन्त धेरै फल पाउने किसिमका कुराहरू शास्त्रमा उल्लेख भएका छन्। के बताइएको छ त भन्दाखेरि वैशाखी मासीय स्नानम दानम जाप्यम करोति वै अक्षयम फलमाप्नोति विष्णुलोके महीयते भनिएको छ। वैशाख महिनामा यदि राम्रो परेको छ अथवा नराम्रै परेको छ भने पनि वैशाख महिनामा स्नान र दान जप गर्नुको अत्यन्त धेरै महत्त्व रहेको छ। पहिलो नम्बरमा तीर्थ, गङ्गा आदि तलाउहरूको स्नान अत्यन्त राम्रो रह्यो। त्यसै गरी दान गर्ने किसिमका कुराहरू बताइएको छ। दान गर्ने किसिमको मैले विस्तृतमा योभन्दा पहिलाको नै भिडियोमा हजुरहरू सामुन्ने प्रस्तुत भइसकेको छु। त्यसै गरी जपहरू गर्ने अवस्थामा 1 गतेको दिनमा हजुरहरूले भगवान सूर्यको मन्त्रहरू जप गर्नु अत्यन्त धेरै राम्रो रहन्छ। यो किसिमबाट हजुरहरूले गर्नुभयो भने हजुरहरूको यदि नराम्रो स्थानमा परिराखेका छन् बिखुहरू भने पनि शान्ति हुनेछन्, हजुरलाई सत्फल नै दिनु नै हुनेछ। नराम्रो फल दिनुहुन्छ कि भन्ने किसिमको भावले हजुरहरूलाई नै यी यस्ता किसिमका कर्महरू गरेर नराम्रो फल दिनबाट बच्नको लागि मैले यो भिडियो हजुरहरू सामुन्ने लिएर आएको। यो जानकारी हजुरहरूलाई कस्तो लाग्दछ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। आफ्नो यदि नाम काहीँ छुटेको छ अथवा यहाँ बताएका अक्षरभन्दा अन्य अक्षरबाट नाम आइरहेको छ भने पनि कमेन्ट बक्समा नाम लेख्नुहोला। यसको केमा पर्यो गुरु भनेर यसको प्रत्युत्तर अवश्य पनि हजुरहरूलाई दिने नै छु। त्यसै गरी हजुरहरूको नयाँ साल आइरहेका छन्। नयाँ सालमा जन्म कुण्डलीहरू हेरौँ, ग्रह दशाहरू हेरौँ, के कस्तो अवस्था अहिलेको समयमा चलिरहेको छ, सम्पूर्ण किसिमका जानकारीहरू प्राप्ति गरौँ। आफ्ना बालबच्चा आफ्नो स्वयं नै जन्म कुण्डलीहरू हेरेर निर्माण गरेर यो 2083 सालमा केही समस्याहरू छन् भने समस्याको समाधान गर्नेतिर म लाग्दछु भन्ने सोच विचारमा यदि हजुरहरू हुनुहुन्छ भने प्रत्यक्ष हामीहरूलाई स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न, विदेशतिर हुनुहुन्छ भने वाट्सएप, भाइबर आदिमा सम्पर्क गर्न सक्नु नै हुनेछ भन्दै अन्य कुनै पनि जानकारीहरू हजुरहरूको मनमा लागिरहेको छ भने कृपया जानकारीहरू कमेन्ट बक्समा कमेन्ट लेख्नु नै हुनुहोला र आफूले पाएको जानकारी आफ्ना साथीभाइ इष्टमित्रहरूसम्म पनि सेयर गरेर जानकारी बाँड्नुहोला। जानकारी बाँडियो भने, ज्ञान बाँडियो भने अवश्य पनि पुण्य प्राप्ति हामीहरूलाई पनि हुने नै छ भन्ने भावले हजुरहरू सामुन्नेबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।